देश राम्रो छ तर देश सञ्चालन गर्नेहरू,
सञ्चार व्यक्ति राम्रो छैन यहाँको, जुन गर्ने छ नि त्यो के यो जुन चलाउने मान्छेहरू, जुन देशमा चलाउने यो पोलिसी मेकरहरू, यिनीहरू सबै त्यति राम्रो छैन, करप्ट बढी छ यहाँ, करप्सन बढी।
शासन गर्ने त्यहाँको पोलिसी मेकरहरू, कर्मचारीहरू, सरकारी अधिकारीहरू कस्तो हुन्छ?
त्यहाँको कर्मचारीहरू उनीहरूलाई एकदम अब करप्सन भन्ने छैन भनेको तलब छ उनीहरूलाई, सबै त्यो तलब अनुसार उनीहरूले सुविधा सबै पाएको छ, उनीहरूले करप्सन किन गर्नु पऱ्यो?
काम सजिलै पाउँछ
काम सजिलै छ हजुर, अब करप्सन किन गर्नु पऱ्यो जब होइन उसले सबै पुगेको छैन, करप्सन किन गर्नु पऱ्यो? यदि करप्सन गऱ्यो भने त्यसलाई फेरि छोड्दैन, फेरि यहाँ गर्नु उनीहरूले कानुनले
कानुनले यो आफन्त यो पाराया भन्ने चाहिँ जस्तो यहाँबाट हुन्छ नि, यहाँ गरिन्छ भनिन्छ, त्यो हुँदैन।
छैन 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 छैन, त्यो पनि छैन। हजुर,
Rule is rule.
Rule is rule, we the people भन्छ, we the people.
नागरिक सवालको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्ण श्रोता एवं दर्शकहरूलाई हार्दिक नमस्कार एवं स्वागत छ। आदरणीय श्रोता, नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा चर्चा, परिचर्चा, बहस, संवाद र प्रश्न गर्ने गर्छौँ। खास गरेर राजनीतिसँग सम्बन्धित, विकास निर्माणसँग सम्बन्धित, त्यसपछि नागरिकहरूसँग प्रत्यक्ष सरोकार राख्ने विविध विषयमा हामीले प्रश्न गर्ने गर्छौँ र सँगसँगै व्यक्ति र व्यक्तिका विशेषताका कुरा पनि गर्छौँ। बिच बिचमा हामीले कुनै न कुनै प्रसङ्गसँग जोडिएका व्यक्तिहरूलाई लिएर पनि संवाद गर्ने गर्छौँ र आज सोही संवादको लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ, यहाँहरूले देखिराख्नु भएको छ, मकेन्द्र सिंह कराते खेलाडी प्रशिक्षक हुनुहुन्छ, चौथो डन प्राप्त गर्नुभएको छ। 14 वर्षदेखि अमेरिकाको युएसए नेसनल कराते फेडरेसनको प्रशिक्षकको रूपमा न्युयोर्कमा अमेरिकामा कार्यरत हुनुहुन्छ र धनगढीका स्थानीय। उहाँसँग मैले खेल जीवनका कुराहरू, अमेरिकी जीवनका कुराहरू अनि प्रशिक्षकको रूपमा अमेरिकामा कार्यरत रहँदाका अनुभवहरू, जीवन्त अनुभवहरू यहाँहरूसँग साटासाट गर्नेछौँ भनौँ, यहाँहरूलाई सुनाउने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि एउटा सानो चाहिँ विषयमा कुराकानी गर्नुपर्ने भएको छ। गरिमा र सिन्दुरे जातको धान लगाएर किसानहरू मर्कामा परेको र उक्त उसमा के सरकारले किसानहरूलाई राहत उपलब्ध गराउने भनेर चाहिँ बाचा गरेको स्थिति थियो, त्यो कार्यदल गठन पनि गरेको स्थिति थियो। यस विषयमा कुराकानी गर्नको लागि मैले बासुदेव गुरागाइ किसान हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। र हिजो मात्रै कृषि मन्त्रालयमा किसानहरूले धरना दिएका छन् प्रदेश सरकारको धनगढीमा आएर। कैलाली जिल्लाभरिका किसानहरू गरिमा धान र सिन्दुरे जातको धान लगाएर बिचल्ली भएका किसानहरूको माग किन सम्बोधन भएन अथवा आगामी कार्यक्रमहरू अथवा मन्त्रीजीले उहाँहरूलाई के आश्वासन दिनुभयो हिजोको उसमा भनेर मैले कुराकानी गर्नेछु। बासुदेव गुरागाईजीसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित गरिदिन प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ, उहाँसँग मैले कुराकानी गर्नेछु टेलिफोनमा। त्यसपछि मकेन्द्र सिंह कराते खेलाडी हुनुहुन्छ, यहाँहरूले देखिराख्नु भएको छ, चौथो डन, 14 वर्ष प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। विगत लामो यो एक दशकभन्दा झन्डै झन्डै डेढ दशक अमेरिकामा उहाँ कार्यरत हुनुहुन्छ। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ, त ती बेलासम्म मैले यहाँलाई स्वागत गर्नु भन्नुहुन्छ। मकेन्द्रजी, कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। सर्वप्रथम त दिनेश एफएम परिवारप्रति म एकदम आभारी छु, जहाँ मलाई यहाँ बोल्ने मौका दिनुभयो र यस दिनेश एफएम सुनिरहेका श्रोता आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्दछु।
सन्चै हुनुहुन्छ?
म ठिक छु। म अलिक त के अरे क्लाइमेट चेन्ज भएर अलिकति भाइरल रुगाखोकीले सताइरहेको छ, हल्का हल्का हल्का।
हल्का हल्का प्रब्लम भइराखेको छ।
हजुर,
हामीसँग मकेन्द्रजी एकैछिनमा मैले 2-5 मिनट जति कुराकानी गर्नुपर्छ किसानसँग, किसानको समस्यासँग हामी कुराकानी गर्न गइराखेका छौँ। बासुदेव गुरागाइ हुनुहुन्छ, कृषक अगुवा हुनुहुन्छ। बासुदेवजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार।
हजुर बासुदेवजी, यो हिजो मात्रै किसानहरूको यो कृषि मन्त्रालयमै आएर तपाईँहरूले धरना दिनुभएको थियो, त्यहाँ चाहिँ के भयो? यो सिन्दुरे जात र गरिमा जातको धान लगाएर किसानहरूको उब्जनी भएन, खेर गयो, लगानी समेत उठेन भनौँ, त्यसमा बाला नै लागेन, दाना नै लागेन। त्यसपछि सरकारले यो त्यसमा छानबिन गर्ने अथवा के कस्तो भएको हो एकिन त्यो तथ्याङ्क सङ्कलन गरेर क्षतिपूर्ति दिन्छौँ भनेर भनेको स्थिति हो, राहत दिन्छौँ भनेर नपाउनु भएको रहेछ त अहिलेसम्म।
अहिले अहिलेसम्म हामीले राहत पाएका छैनौँ, के अरे क्षतिपूर्ति पाएका छैनौँ, राहतको कुरै छैनौँ होइन, क्षतिपूर्ति पाएका छैनौँ। र यसको सूचना पनि हामीहरूले आधिकारिक रूपमा जतिखेर हामीहरूले कृषि ज्ञान केन्द्र अथवा कृषि विकास शाखा को मान्छेहरू आएर हामीसँग हाम्रो धान चेक गरेर गइसकेपछि केही कुराहरू हुन्छन् कि भन्ने हामी आशामा थियौँ। त्यो आशा
निराशामा अहिलेसम्म नपाउनु भएको रहेछ। त्यति बेला चाहिँ तपाईँहरूको खेत निरीक्षण गर्न आउँदाखेरि के भन्नुभएको थियो अधिकारीहरूले?
उहाँहरूले हामी तपाईँहरूको सबै डाटा सङ्कलन गर्छौँ, डाटा सङ्कलन गरेर केन्द्रमा पठाउँछौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो केन्द्रसम्म पठाएको कुरो चाहिँ आयो, तर केन्द्रमा पठाएर केन्द्रले के गर्यो भन्ने कुरो हामीलाई थाहा जानकारी भएन।
प्रदेश सरकारले चाहिँ राहत दिने कुरामा केही पनि गरेन?
प्रदेश सरकारले जस्तो हिजो पनि तपाईँ हामीसँग कुराकानी गर्दाखेरि प्रदेश सरकारले केन्द्रमा नीति बन्दैछ, केन्द्रको नीति पर्खेर हामी पनि बसेका छौँ र हामी पनि त्यस पछाडि हाम्रोले के गर्नुपर्ने हो हामी तयारीमा बस्छौँ। पहिलेबाट केन्द्रमा को नीति, केन्द्रमा त्यसको आयोगको बनेको छ, हो त्यसले नीति बनाउँदैछ भनेर हामीहरूलाई भन्ने कुरा त्यो खालले बनियो, आश्वासन त्यसरी दिएको छ हिजोको कुरामा।
भनेपछि हिजोको आश्वासनले तपाईँहरू केही राहत अथवा क्षतिपूर्ति पाइन सकिन्छ, सरकारले देला भन्ने महसुस गरेर फर्किनु भयो?
यो महसुस भन्दा पनि हामीहरू के विश्वासमा आयौँ भने सरकार हिजोसम्म हामीहरूले पहिलेबाट गरेकामा अलिअलि जुलमुराएको थियो, त्यहाँबाट सरकारले चाहिँ निराएको हो कि भन्ने आशयले हामीले हिजो झकझक्याएका हौँ। अब सरकार बिउज्यो भने बिउजेको आवाज हामीले पाउँछौँ पाउँदैनौँ त्यो पछिको कुरा
भोलि पर्सि यदि त्यो सरकारले तपाईँहरूको मागहरूलाई सम्बोधन गरेन भने फेरि आन्दोलन गर्नुहुन्छ यहाँहरूले?
हो। हामीहरूको मागलाई सरकारले सम्बोधन गरेन भने हामी केही न केही फेरि अर्को आन्दोलन सुरु गर्छौँ।
हवस् कुराकानीजी, यस विषयमा हामी बाँकी अन्य अधिकारीजीहरूसँग कुराकानी गर्नुपर्छ भने आगामी कार्यक्रममा गर्नेछौँ। आज भने मैले छोटो कुराकानी मात्रै गरेँ यहाँहरूसँग। समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हवस्, धन्यवाद, धन्यवाद।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बासुदेव गुरागाइ। गरिमा धान र सिन्दुरे जातको धान लगाएर कैलाली र कञ्चनपुरका किसानहरूको बिचल्ली भएको समाचारहरू योभन्दा अगाडि पनि हामीले प्रसारण गरेका छौँ र यस विषयमा हामीले यही कार्यक्रम नागरिक सवालमा पनि पटक पटक बहस गरेको स्थिति हो। त्यति बेला तथ्याङ्क सङ्कलन गर्ने काम भयो। सङ्कलन गरिसकेपछि केन्द्र सरकारलाई उक्त तथ्याङ्क बुझाइसकेपछि कार्यविधि नबनेको कारणले गर्दाखेरि प्रदेश सरकारले पनि किसानहरूलाई यो राहत अथवा क्षतिपूर्ति दिन नसकेको कुरा स्वयं बासुदेव गुरागाईजीले पनि भन्नुभयो र त्यति बेला अधिकारीहरूले, सम्बन्धित अधिकारी मन्त्रालयका मन्त्रीजीहरूले पनि त्यो कुरा भनेको स्थिति हो। यसपछि कुराकानी म जोड्न गइराखेको छु, मकेन्द्रजीसँगै आउँछु। मकेन्द्र सिंह हामीसँग स्टुडियोमै उपलब्ध हुनुहुन्छ। कराँते खेलाडी चौथो डन हुनुहुन्छ। 14 वर्षदेखि अमेरिकामा युएसए नेसनल कराँते फेडरेसनको प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। अमेरिका खेलाडीकै रूपमा तपाईँ नेपालमै कार्यरत हुनुहुन्थ्यो। अमेरिका जाने साइट चाहिँ कसरी जोड्यो मकेन्द्रजी?
म के अरे 2006मा हो, अमेरिकाको फ्लोरिडामा गेम खेल्न यहाँ नेपालबाट गएको थिएँ म। अनि त्यस बेला सिट्रस कप भन्ने फ्लोरिडामा, त्यस गेममा मैले चाहिँ गोल्ड मेडल त्यहाँ लिएँ। अनि त्यस टाइममा चाहिँ अमेरिकामा बसेन, फेरि फर्केँ, नेपाल फर्केँ। म चाहिँ नेपालमा यहाँ मेरो चाहिँ गभर्मेन्ट जब थियो, म कराते कोच थिएँ यहाँ राष्ट्रिय खेल परिषदमा। अनि यता आएर फेरि मैले सबै आफ्नो जबहरूलाई मिलाएर रिजाइन दिएर म फेरि पछि अमेरिका गएँ। म त्यो 2006को लास्टमा अमेरिका न्युयोर्क गएँ।
अमेरिकामा तपाईँलाई बोलाइएको थियो?
सेकेन्ड टाइममा चाहिँ बोलाएको, यो सेकेन्ड टाइममा पनि म गेममै गएको जान चाहिँ युएस ओपन।
राजीनामा दिएर जानु भनेको त्यहाँ बस्न सकिने स्थिति छ भनेर जानुभयो।
त्यही हिसाब अब सबैको अब खेलाडीको अब के अरे राज्यले खेलाडीलाई यहाँ राम्रो सुविधा दियो भने त को जान्छ आफ्नो देश छोडेर, कसलाई अब अर्को देशमा गएर काम गर्न कसलाई मन छ होइन। अनि अब त्यही भएर म अमेरिका गएँ, युएस ओपन गेम खेलेँ सेकेन्ड टाइममा। अनि त्यहीँ बस्यो, त्यहीँ बसेर पछि पेपर अब ठिकै गभर्मेन्टले अब के अरे एक्स्ट्रा अर्डिनरी खेलाडीलाई, जस्तै खेलाडी, पत्रकार, अनि यो के अरे मिडिया, के खेलाडी, पत्रकार, अनि यो फिल्मकर्मीहरू, चलचित्रकर्मीहरू, यिनीहरूलाई चाहिँ एक्स्ट्रा अर्डिनरी भन्ने एउटा त्यहाँकोले चाहिँ ग्रिन, त्यसमा ग्रिन कार्ड दिन्छ।
अनि त्यो
भनेपछि पत्रकार, खेलाडी र फिल्मकर्मीहरूलाई
यो जस्तै अब देशको चौथो अङ्ग भन्छ नि देशको,
सजिलै ग्रिन कार्ड सरल तरिकाले दिन्छ।
त्यसमा पनि हजुरको अब त्यसमा पनि अब त्यसमा
एक्स्ट्रा अर्डिनरी हुनु पर्यो।
एक्स्ट्रा अर्डिनरी भयो। त्यसमा तपाईँको यहाँको नेसनल एवार्ड, इन्टरनेसनल एवार्ड, अनि तपाईँकै आफ्नै सङ्घमा लागेको त्यसमा हुनु पऱ्यो। भन्नाले अब सबै खेलाडीलाई दिने कुरो आउँदैन। जस्तै अफिसियल गेम, जस्तै अब साफ गेममा मेडल हान्नु पऱ्यो, साफ गेम जुन South Asian game, Asian game, Olympic game, अनि त्यस्तो खेलाडीहरूलाई चाहिँ त्यहाँ उनीहरूले चाहिँ एउटा सम्मान स्वरूप एउटा ग्रिन कार्ड दिन्छ एक्स्ट्रा अर्डिनरीबाट।
अनि यो ग्रिन कार्ड भनेपछि त नेपालका हरेक जसो खेलाडीहरू, फिल्मकर्मीहरू अनि यो चाहिँ नाम चलेका पत्रकारहरू लालित हुन्छन् होला नि अमेरिका जान।
सबै गइरहेछन् अब सबै देशमा त्यति अहिले अब देशमा त्यति राम्रो छैन नि। हेर्नुहोस् अहिले महँगी हेर्नुहोस्, देशको महँगी हेर्नुहोस्,
यहाँ आइसकेपछि थाहा भयो। यहाँ अमेरिकामा पनि महँगी हुन्छ भन्छन् नि।
छुन सकिँदैन, छैन महँगी। यहाँभन्दा कम छ, एकदम महँगी छ यहाँ, दिन प्रतिदिन महँगी बढिरहेछ।
अमेरिकाको तुलनामा नेपालमा आइसकेपछि के के कुरा, सबै कुरा महँगो पाउनुभयो अथवा केही केही कुरा?
मलाई धेरै सबै कुरा महँगो लाग्यो मलाई अहिले मैले अहिले हेर्दाखेरि।
इन्कम आएको आधारमा यो चाहिँ नेपालीहरूले अमेरिकीहरूभन्दा महँगो सामानहरू उपभोग गरिराखेको भन्न सकिन्छ।
हजुर हजुर, त्यो छ खै अब यहाँको के छ भगवान् जाने, अब सायद पशुनाथले पुऱ्याएको कि होइन। यहाँको जुन इन्कम अनुसार अब एकजना ल फर इक्जाम्पल एकजना पिएनको तलब कति छ, 20,000। अब उसको फ्यामिलीलाई पाल्नु पऱ्यो, उसको बच्चालाई पाल्नु पऱ्यो, बच्चालाई पढाउनु पऱ्यो।
स्कुल पढाउनु
अब त्यहाँ फिस हेर्नुहोस् तिनजनालाई, हाम्रो हामी त कस्तो हो भने एकजनाले सबैलाई पाल्नुपर्छ, त्यो भएर यहाँ त गाह्रो छ।
अमेरिकामा
अमेरिकामा तपाईँको जस्तै अब गभर्मेन्टले हेर्छ तपाईँको, अब तपाईँ के अरे अब तपाईँसँग अब जस्तै अब कमाइ कम छ भने गभर्मेन्टले तपाईँलाई दिन्छ, कम लास्टमा ट्याक्स भर्दाखेरि गभर्मेन्टले दिन्छ। जस्तै छोराछोरी बढी हुने मान्छे, जस्तै बच्चाहरू बढी हुन्छ नि, तिनीहरूलाई अब लास्टमा यो अप्रिल 15 यो ट्याक्स तिर्ने हुन्छ, लास्ट चाहिँ अप्रिल 15, त्यो बेला चाहिँ उनीहरूले चाहिँ पैसा पाउँछ त्यो बच्चाहरूलाई हेर्नलाई, इन्कम
इन्कमको आधारमा त्यो परिवारलाई सस्टेन गर्न गाह्रो हुन्छ,
गाह्रो हुन्छ। त्यो हिसाबले उनीहरूले चाहिँ त्यो बच्चाहरूलाई हेर्नलाई त्यो ट्याक्स तिरे वर्षभरिको, त्यो वर्षको लास्टमा ट्याक्स तिर्नु पर्यो, त्यो बेला चाहिँ उनीहरूले चाहिँ पैसा पाउँछ।
ब्याक पाउँछ वर्षभरि। त्यसपछि जस्तो कि स्वास्थ्य सेवा लिन निकै महँगो हुन्छ भन्ने, जस्तो यहाँबाट पढ्न गएका विद्यार्थीहरूले दाँत दुख्यो भने पनि नेपाल आएर फिलिङ गर्न सजिलो, अमेरिकामा सकिँदैन भन्नुहुन्छ।
ए त्यो पनि हजुर होइन, त्यो पनि यस्तो तपाईँको इन्कम अनुसार, त्यहाँ तपाईँले अब हेल्थ इन्सुरेन्स तिर्नुपर्छ। जस्तै 16,000भन्दा कम इन्कम भयो भने तपाईँलाई सबै गभर्मेन्टले तपाईँको सबै इन्सुरेन्स उसले तिर्छ, यो डलर वार्षिक $16,000भन्दा, त्यो त अब त्योभन्दा कम भयो भने चाहिँ त्यहाँको गभर्मेन्टले इन्सुरेन्स तिर्छ।
$16,000 वार्षिक। एजुकेसन,
एजुकेसन मिन्स भन्नाले
शिक्षामा
बालबालिकालाई सबै फ्री छ शिक्षामा, एजुकेसन,
बालबालिकाहरूलाई खाना पनि
खाना पनि छ स्कुलमा दिन्छ।
त यो सुविधाको लागि पनि मान्छेहरू नेपालबाट मात्रै होइन विश्वभरिबाट अमेरिका जान्छन्।
धेरै असुविधा छ, त्यो सुविधा भन्दैन। अब मेन कुरा अब आफ्नै देशमा सुविधा भएपछि हामी किन जाने? अब तपाईँको जस्तै अब यहाँ अब मान्छे बाटोमा लडिरहेको हुन्छ, कसैलाई मतलब हुँदैन होइन, जस्तो चोट परेर लाग्यो एक्सिडेन्ट हो भने त्यहाँ त त्यहाँ रन हेरेर हुन्छ, त्यहाँ कोही मान्छे त्यहाँ लडेछ के छ भने तुरुन्तै 911मा कल गर्ने, तुरुन्तै एम्बुलेन्स, पुलिस, उनीहरूले 5 मिनटभित्रै पुग्छ।
रमिता हेर्छ उता विदिन कति मिनट?
पुलिस, एम्बुलेन्स अनि दमकल, फायर ट्रक, तिनीहरू एकैचोटि आउँछ। पहिले त्यसलाई बचाउँछ, कसरी बचाउने? सबभन्दा पहिले त्यसलाई बचाउनु पऱ्यो नि, बचाएपछि पछि अब त्यससँग पैसा
अनि भिड यताको जस्तो भिड लाग्छ कि लाग्दैन?
लाग्ने त्यस्तो के हो अब
हेल्प गर्ने बस्छ,
हेल्प गर्ने भने अब प्रायः अब उनीहरूकै गभर्मेन्टले हेल्प गर्छ त्यहाँ। सबभन्दा पहिले त्यसलाई बचाउँछ, अनि बचाएपछि त्यससँग कसरी पैसा लिने? अब उसँग इन्सुरेन्स छ भने इन्सुरेन्सले बेहोर्छ। अब यदि इन्सुरेन्स छैन भने उसले हात खडा गरेर सक्यो, मसँग त केही छैन कमाइ, त्यो गभर्मेन्टले बेहोर्छ। अब हाम्रो यहाँ त के अरे जस्तै नर्सिङ होममा गयो भने सबभन्दा पहिले काउन्टरमा गएर पैसा बुझाउनु पऱ्यो, पैसा बुझाएपछि मात्रै हात छुने काम गर्छ त्यो डक्टरलाई होइन। यहाँ त्यस्तो हो। त्यहाँ त पहिले भन्नाले त्यो मान्छेलाई कसरी, त्यहाँ त मान्छेलाई कसरी बचाउने, पहिले मान्छे बचाउने, मान्छे बचाइसक्यो त्यसमा पैसा असुल गर्न गभर्मेन्टले जानेको छ।
बाँच्न मुस्किल छ यता।
यदि उसँग इन्कम छैन भने उसको इन्कमबाट तान्छ, यदि छैन भने गभर्मेन्टले तिर्छ। सबभन्दा पहिले पब्लिक हेर्छ त्यहाँ गभर्मेन्ट पब्लिक।
नियमहरू पनि एकदम ज्यादै नै स्ट्रङ हुन्छ र हरेक नागरिकले प्रत्येक नियमलाई पालना गर्नुपर्छ।
एकदम सही कुरा,
सबैको हैसियत समान हुन्छ भनेर अमेरिकामा भनिन्छ हो।
सही कुरा, सही कुरा। तपाईँ भन्नाले अमेरिका भनेको संसारका सबै फटाहरू, चोर फटा डाका सधैँ सबै त्यहाँ पुगेका छन् नि। यदि नियम ल त्यहाँको ल नभइदिए भए त्यहाँ त अमेरिका त खतम हुन्थ्यो नि। सबैले त्यहाँ ललाई मान्छ, त्यो लमा चल्छ, त्यो लले गर्दा सबै त्यो लको उसमा त्यो लमा छ नि त तिनीहरू। त्यही भएर अमेरिका चलेको त्यसरी हो।
हाम्रोमा कानुन एउटातिर हुन्छ, थाहा छैन भन्यो गर्यो, अथवा जसले कानुनलाई मिच्यो त्यो त्यसको के अरे भ्यालु बलियो भयो होइन, सक्नेले गर्यो भन्ने हुन्छ, त्यहाँ हुँदैन।
छैन, सकियो अब भ्यालु त्यस्तै हो यहाँ अब। हजुर हजुर सक्यो। हजुर त्यस्तो त्यहाँ हुँदैन, त्यहाँ त एकदम ललाई मान्ने हो।
खेलाडीको रूपमा 14 वर्ष अगाडि त्यहाँ जानुभयो, त्यहाँको नेसनल टिमहरूबाट नि खेल्नु भएको छ टुर्नामेन्टहरू?
हजुर नेसनल टिम भन्दा नि मैले चाहिँ युएस ओपन भनेको सबभन्दा ठुलो गेम हो। त्यहाँको 55वटा कन्ट्री ल समथिङ 55-60 कन्ट्रीहरू आउँछ। 55वटा कन्ट्री मैले चाहिँ नेपालको तर्फबाट पार्टिसिपेट गर्थेँ। म उताबाट नेपालबाट गर्थेँ कि नेपालको झन्डा लिएर नेपालबाट मैले त्यहाँ खेल्ने गर्थेँ।
इभन दो तपाईँसँग ग्रिन कार्ड थियो,
ग्रिन कार्ड थियो। अब त्यहाँ त अमेरिका भनेको यस्तो हो कि एउटा सबै अब इमिग्रान्टले बनेको देश हो। तपाईँको ग्रिन कार्ड नभए पनि त्यहाँ बस्न सक्यो। तपाईँले क्राइम गर्नु भएन, यदि तपाईँले कुनै गल्ती गर्नु भएन, गल्ती गर्नु भएन त्यहाँको पुलिसलाई सोध्ने अधिकार छ नि त, त्यो तसँग के छ होइन, तसँग के त्यो के छ भन्नाले आइडेन्टिफाई। अब गल्ती गऱ्यो भने मात्रै त्यहाँ अब पुलिसले अब सोध्ने हो, हजुर
एभ्री इन्क्वायरी हुन्छ। त्यति बेला तपाईँसँग डकुमेन्टहरू छैन भने त्यसपछि गाह्रो हुन्छ।
सबै हजुर त्यसपछि उनीहरूले सोध्ने। हजुर
त्यसपछि पनि गाह्रो हुँदैन।
हुँदैन,
यो पछिल्लो उसमा अलिकति चाहिँ त्यो भएको छ, नत्र पनि त्यो ग्रिन कार्ड दिने कुरा उदार नै थियो सरकार।
सही हो।
नेपालबाट कति जति खेलाडी न्युयोर्कमा आउनुहुन्छ तपाईँ?
अहिले मेरो पालामा त अहिले धेरै कम करातेबाट हामी कति म गएँ, मेरो आदरणीय गुरु हुनुहुन्छ उतै हुनुहुन्छ टिएस राई, थानेश्वर राई, जो कि नेपाल कराते महासङ्घको संस्थापक हो। नेपालमा कराते ल्याउने नै उहाँ नै हो। उहाँ हुनुहुन्छ अमेरिकामा, उहाँ र म सँगै गएको। अनि अर्को एकजना आनन्द गुरु हुनुहुन्छ, उहाँभन्दा सिनियर दाइ हुनुहुन्छ। अनि त्यसपछि एकजना सरोज भट्टराई भन्ने हुनुहुन्छ। अनि अर्को एकजना समर गोले, एसएन मेडलिस्ट मेरो साथी। हामी त्यो बेला सँगै सिक्समा गएको, हामी त्यो ग्रुप हो। अनि त्यसपछि त अब आउने क्रम भइरहेछ, सबैले अब भिसा पाउने बित्तिकै अब अमेरिकै अब आइरहेछ, सबै आइरहेछ, बसिरहेछ। पहिले हाम्रो बेलामा त अलि मान्छे पनि कम थिए, अहिले त न्युयोर्कमा पुरै मान्छे पनि नेपाली टन्नै छ त्यहाँ।
अमेरिकनहरूले यो कसरी व्यवहार गर्छन्?
होइन अमेरिकनहरूलाई हामी अमेरिकाहरूले अमेरिकन त्यहाँ अमेरिकन त कोही हुँदै होइन, सबै बाहिरको इमिग्रान्ट नै त्यो
सबै बाहिरबाट भनेपछि त्यसमा एउटा समान टाइपको फिलिङ छ।
फिलिङ छ तपाईँको। अब अमेरिकन को अमेरिकन त अहिले डोनाल्ड ट्रम्पको पनि त बाजे बाउबाजे त बाहिर आएको नि, ऊ पो त्यहाँ जन्मियो होइन र, सबै बाहिरको इमिग्रान्ट नै। त्यो इमिग्रान्टलाई राइट्स भएको कन्ट्री नै अमेरिका हो।
तपाईँहरूले खेल मात्रै खेल्नुपर्छ, त्योभन्दा अन्य त गर्नुपर्ने आवश्यकतै हुँदैन।
होइन होइन, गेम पनि खेल्छौँ, पार्ट टाइम जब पनि गर्छौँ, अरू काम पनि गर्छौँ। अमेरिका भनेको यस्तो हो कि तपाईँलाई चाहिँ सबभन्दा पहिले सोध्छ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म काम गर्छु। उसले काम सोध्दैन त काम के गर्छ उसले, उसको कामको केही उसले सोध्दैन। यदि काम गर्दैन भन्दाखेरि उनीहरूले त नराम्रो सोध्छ। काम गर्दैन भने त्यो होमलेस हो, त्यसले चाहिँ गभर्मेन्टको त्यो सुविधा खान्छ, त्यो राम्रो मान्दैन उनीहरूले। हाम्रो नेपालमा त त्यस्तो गभर्मेन्टको सुविधा खाने सबले खाइदिन्थ्यो,
काम गर्न छोडेर बस्दैन।
काम नगरेर मैले के अरे गभर्मेन्टको सुविधा खाएर बस्दिन्थेँ यहाँ त।
यहाँ त 70 वर्षपछि वृद्ध भत्ता पाउँछ भनेर नयाँ नागरिकता बनाउँदाखेरि वर्ष बढाएर गरेको हुन्छ।
खान्छ खान्छ। उता अब के अरे रिटायरमेन्ट 62 पछि पाउँछ गभर्मेन्टले, के अरे त्यहाँको पब्लिकले। तर ती बुढाहरू पनि काम गरेर आउँछ, बस्दैन घरमा।
अमेरिका विचित्र छ।
अमेरिका त अमेरिकै हो।
अमेरिकामा हुँदाखेरि ओहो यस्तै हाम्रो देश नेपाल पनि भइदिएको भए सायद आउनु पर्दैन थियो होला, लाग्छ कि लाग्दैन?
एकदम सही, एकदम सही कुरा सोध्नुभयो हजुरले। नेपाल भनेको त वास्तवमा स्वर्ग हो। नेपाल हेर्नुहोस्, नेपाल कस्तो अब माउन्टेन हो, हिमालहरू छ, सबै अब नेचुरल त हिमाल पर्वत, के अरे हिमाल पर्वत पहाड तराई छन् यहाँ त कति। अब नेपाल त एकदम स्वर्ग हो, तर नेपाललाई बनाउन सकेको छैन। नेपाललाई एउटा सही मान्छे नेपालले पाएको छैन, सबै करप्सन, जम्मै यहाँ त करप्सन छ नि, त्यसले गर्दा देशै खतम छ नि।
सौन्दर्यताको हिसाबले, स्रोत साधनका हिसाबले
सौन्दर्य हिसाबमा त एकदम राम्रो। हामीलाई बाहिर जानु भयो भने जस्तै यहाँको पर्यटक सबै बाहिरको विदेशी आएर हामीले त्यहीँ हामीलाई काम हुन्छ, हामीले बाहिरका मान्छेलाई हामीले काम दिन्छौँ बरु, बाहिर अरू विदेशीहरू बरु हाम्रो देशमा काम गर्न आउँछ बरु। हाम्रो देशमा एउटा राम्रो भयो भने, म्यानेजमेन्ट राम्रो भयो भने।
अमेरिका जस्तो विकसित देशहरूमा एउटा निश्चित दायराभित्र त्यो चाहिँ जकटिएर बस्नुपर्ने हुन्छ भनिन्छ। जस्तो नेपालको जस्तो खुलापना छैन। यदि त्यो भइदिएपछि त यहाँ आउनुपर्ने जरुरी नै हुन्थेन भन्ने त्यहाँ गइसकेका तपाईँहरू जस्ताले महसुस गर्ने गर्छन्। तर यहाँको चाहिँ सबै यदि अमेरिकाले ल एक दिनमा जति भन्नुहुन्छ सबलाई ग्रिन कार्ड दिन्छु भन्यो भने सायद 3 करोड नेपाली भन्छ, 2 करोडले चाहिँ त्यो आवेदन दिन्थ्यो होला पनि भनिन्छ।
हजुर हजुर दिन्छ दिन्छ। अब हेर्नुहोस् डिबीमा कति लाइन लागेको हुन्छ, कति त्यो डिबी लटरी त्यसमा अब कतिले पाउँछ कतिले पाउँदैन, अनलक्कीले के लक्कीले पाउँछ अनलक्कीले पाउँदैन। मान्छेको लाइन हेर्नुहोस् डिबीमा कति, देशमै राम्रो भइदियो किन डिबी भर्थ्यो? अमेरिका हामीसँग हाम्रो देश राम्रो भइदियो, हामीसँग यहीँ इन्कम स्रोत भयो।
देश राम्रो छ तर देश सञ्चालन गर्नेहरू,
सञ्चार व्यक्ति राम्रो छैन यहाँको, जुन गर्ने छ नि त्यो के यो जुन चलाउने मान्छेहरू, जुन देशमा चलाउने यो पोलिसी मेकरहरू, यिनीहरू सबै त्यति राम्रो छैन, करप्ट बढी छ यहाँ, करप्सन
शासन गर्ने त्यहाँको पोलिसी मेकरहरू, कर्मचारीहरू, सरकारी अधिकारीहरू कस्तो हुन्छ?
त्यहाँको कर्मचारीहरू उनीहरूलाई एकदम करप्सन पनि छैन भनेको तलब छ उनीहरूलाई, सबै त्यो तलब अनुसार उनीहरूले सुविधा सबै पाएको छ, उनीहरूले करप्सन किन गर्नु पऱ्यो?
काम सजिलै पाउँछ
काम सजिलै छ हजुर, अब करप्सन किन गर्नु पऱ्यो जब होइन उसले सबै पुगेको छ भने करप्सन किन गर्नु पऱ्यो? यदि करप्सन गऱ्यो भने त्यसलाई फेरि छोड्दैन, फेरि यहाँ गर्नु उनीहरूले त्यहाँ कानुनले।
कानुनले यो आफन्त यो पाराया भन्ने चाहिँ जस्तो यहाँबाट हुन्छ नि, यहाँ गरिन्छ भनिन्छ, त्यो हुँदैन।
छैन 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 त्यो त हजुर
Rule is rule.
rule is rule, we the people भन्छ, we the people.
America जस्तो कसरी भयो भनेर त तपाईँले आफ्नो अनुभव भनिसक्नुभयो।
हजुर
अमेरिकाको जस्तै जीवनशैली अनि शासन गर्ने हाम्रो चाहिँ नेताहरूमा त्यो एउटा चाहिँ पारदर्शी जीवनशैली, राष्ट्रवाद होइन, यी सबै कुराहरू भाषणमा त सबै कुरा छर्लिङ्ग, तर व्यवहारिक पक्षहरू त्यो सुधार हुन नेपाललाई कति वर्ष लाग्ला जस्तो लाग्छ यहाँलाई?
हजुर व्यवहारमा यो त एकदम के अरे अप्ठ्यारो क्वेसन सोध्नुभयो यहाँ। त्यो एउटा राम्रो मान्छे आयो भने त देश यत्तिकै बन्छ नि। जस्तै फर इक्जाम्पल के हजुरको बिहार त एकदम नराम्रो हो नि त। सबभन्दा पहिले हामी बिहार जाने भने त अलिक त है त्यहाँ त के त्यहाँ त लुट्ने के लुट्ने डकैत गर्छ भन्थ्यो नि बिहारमा। अब अहिले बिहार हेर्नुहोस् कस्तो डेभलप छ। जब नीतिश कुमार त हो नि त्यहाँको, उसले नीतिश कुमारले बिहार हेर्नुहोस् कसरी बनाइदियो त्यहाँ, डेभलप हेर्नुहोस्। तर एकजना नेता, एउटा नेताले गर्दा नि अब यहाँ पनि अब त्यस्तो मान्छे निस्किनु पऱ्यो नेपालमा,
गर्न सजिलो छ, अमेरिकाभन्दा सानो छ, पपुलेसन पनि सानो छ, स्रोत साधनहरू छ, केवल इच्छा शक्ति।
गर्न सजिलो छ, सजिलो छ हजुर।
अब देशलाई बनाउने कुरामा त नागरिकहरूको भूमिका पनि हुन्छ। हाम्रा नागरिकहरू अलि यो शिक्षाको स्तरबाट, सामाजिक आर्थिक सबै कुराबाट अलिकति चाहिँ कमजोर स्थितिमा रहेको भएर
जनचेतना पनि हुनुपर्छ, हामीसँग जनचेतना पनि कमी छ होइन। अब नागरिकको जिम्मा पनि हो अब हामीले एउटा विकास गर्ने, जस्तै अब केही कुराहरू जस्तै अब सार्वजनिक क्षेत्रमा कुनै अब गभर्मेन्टको सामानहरू त्यसलाई अब हामीले अब केयरलेस गर्छ होइन, यो त गभर्मेन्टको त्यो हो नि, त्यो त हाम्रै सम्पत्ति हो नि, त्यो सबै त्यो त हामी सबैले सोध्नु पऱ्यो कि यो त हाम्रै सम्पत्ति हो, हामीले ट्याक्स तिरेको पैसाले बनेको हो यो त, त्यो त हाम्रो सम्पत्ति हो, जनताले त्यो सोध्नु पऱ्यो नि,
अमेरिकामा त्यस्तो गर्दैन। प्रत्येकले आफ्नो वरिपरि भएको सार्वजनिक सम्पत्तिको ख्याल गरिदियो भने,
गर्नु पऱ्यो। त्यही त्यो सबैले सोध्नु पऱ्यो, यो हाम्रो सम्पत्ति सोध्नु पऱ्यो।
हाम्रो त बच्चादेखि चाहिँ गुलेलीले त्यो बल्ब फोडिदिन्छ अनि घरको फोहोर लिएर रोडमा फालिदिन्छ, गाईबस्तुलाई रोडमै चाहिँ पुर्याइ छोडिदिन्छ,
बल्बलाई फोर्ने, हजुर रोडमा फाल्ने, त्यो राम्रो रोडमा छोडिदिने, हजुर
टायर पोलिथिनहरू सबै लिएर चाहिँ जलाउने कुराहरू सबै गर्छ।
जलाउने काम बाटैमा। हजुर
यो पर्यावरणीय हिसाबले पनि अमेरिका स्वच्छ छ भनिन्छ। पोल्युसन कतिको छ?
पल्युसन छैन। अब न्युयोर्क, म अहिले त न्युयोर्क बसेँ,
न्युयोर्कको फेरि डेन्स सिटी हो।
न्युयोर्क भनेको म न्युयोर्कमा बसेँ 14 वर्ष भयो। न्युयोर्क भनेको वर्ल्डको राजधानी, अब अमेरिकाको राजधानी भनेको वासिङटन डिसी, वासिङटन डिसीमा त्यति क्राउड छैन। न्युयोर्क भनेको त वर्ल्डको राजधानी, त्यो फाइनेन्सियल डिस्ट्रिक्टदेखि सबै त्यहाँ छ।
त्यहाँ भनेको सबै वर्ल्डका मान्छे त्यहाँ जाने, एकदम क्राउडेड।
युएनओको हेडक्वार्टर पनि छ।
युएनओको भयो तपाईँको फाइनेन्स डिस्ट्रिक्ट, त्यहाँबाट चल्ने फाइनेन्स त्यहाँबाट चल्छ नि त। अनि तपाईँको अब वर्ल्डको राजधानी हो नि त अमेरिका, न्युयोर्क। न्युयोर्कमा क्राउडेड छ, तर क्राउडेड भने त्यहाँको एउटा व्यवस्थित छ, चलेकै छ, राम्रै छ, ठिक छ।
यो जस्तो हाम्रो त ट्राफिक प्रब्लम पनि हुन्छ, काठमाडौँमा पनि बेहोर्नु भयो होला, धनगढीमा पनि अहिले आएर चाहिँ मैले अलि फरक महसुस गर्नुभयो होला।
छ छ छ छ छ ट्राफिक छ,
अमेरिकामा त्यत्रो न्युयोर्क सिटी यो ट्राफिक जाम कहिले हुन्छ?
ट्राफिक हुन्छ, तर ट्राफिक त्यहाँ पनि हुन्छ, तर त्यहाँ तपाईँको जाम हुन्छ।
जाम हुन्छ
तपाईँको अब न्युयोर्क जस्तै न्युयोर्कको मेन न्युयोर्क भनेको त एउटा स्टेट हो। न्युयोर्क भनेको तपाईँको नेपाल जत्रो छ, नेपालभन्दा ठुलो होला न्युयोर्क। तर मेन त्यहाँको city Manhattan, Queens, Bronx, Brooklyn, Staten Island, त्यो जुन पाँचवटा बोरो भन्छ, 5 बोरो महानगर।
महानगरहरू,
जस्तै फर इक्जाम्पल अब काठमाडौँको भनौँ न, काठमाडौँ जिल्ला भने काठमाडौँ जिल्लामा जस्तै त्यो पनि होइन, काठमाडौँ जिल्लामा जस्तै अब यो ठमेल भयो, बानेश्वर भयो, यता ज्ञानेश्वर त्यस्तो छ नि, त्यो ठाउँ ठाउँ छ नि त्यस्तै।
ललितपुर, भक्तपुर।
त्यो त्यहाँको नगरपालिका जुन मेन सिटी त्यो के अरे 5 बोरो, त्यसको मेन ठाउँ चाहिँ म्यानहाटन हो। अनि त्यो म्यानहाटन कस्तो अब संसारका सबै त्यहाँ जाने, तर त्यहाँ कस्तो सिस्टम बनाएको छ, आजभन्दा 100 वर्ष अगाडि बनाएको त्यो न्युयोर्क कसरी बनायो होला अब आफै बुझ्नु छैन। अब 100 वर्ष अगाडि बनाएको त्यो जम्मै हजुरको जमिन मुनि ट्रेन, सबै ट्रेन जमिन मुनि चल्छ, माथि गाडी मोटर हो। अब आधा आधा मानिसहरू त जमिन मुनि अब कुदिरहेछन्। अब त्यो सबै मानिस माथि आयो भने त त्यो ट्राफिक त पक्कै नै हुन्छ नि।
तर व्यवस्थित गरेको छ, 100 वर्ष अगाडि गरेको व्यवस्थित भने हाम्रो चाहिँ 100 वर्ष पछाडि पनि मुस्किल।
तर व्यवस्थित गरेको छ, 100 वर्ष अगाडिको हो। हामी त उनीहरूभन्दा अब त धेरै पुरानो नै हाम्रो कन्ट्री त, तर विकास छैन
विकास हुन धेरै कुराले साथ दिनुपर्छ होइन।
होइन।
अमेरिकाले त्यो भौगोलिक बनावटले पनि साथ दियो, त्यसपछि जहाँ बाहिरबाट मान्छे गएका हुन्छन् तिनीहरूले त विभिन्न सिप प्रविधि होइन, विचार, ज्ञान, संज्ञान बोकेर लगेको हुन्छ र एकै ठाउँमा बस्दाखेरि त्यो चाहिँ अन्तर्घुलन र यो एउटा समन्वयकारी भूमिकामा देखा पर्छन्।
हजुर हजुर सजिलो छ होइन, जान्छन् जान्छन्।
त्यही भएर पनि सजिलो हुन्छ, जस्तो रुल हरेकले फलो गर्नुपर्छ भन्ने सोचेर जान्छ त्यहाँ।
जस्तै अब हाम्रो हाम्रो कन्ट्री भने ल्यान्डलाइक कन्ट्री भन्छ, भूपृष्ठ देश भन्छ होइन, ल्यान्डलाइक कन्ट्री, त्यो हिसाबले पनि भएन भन्छ।
यहाँ हामी म पाइतमै
भुटान हेर्नु, त्यो नजिक भुटान, भुटानको त्यहाँको हेर्नुहोस् कति त्यहाँको लाइक सबै टुरिज्म, तपाईँ एक दिन त्यहाँभित्र छिर्दा तपाईँ $200 लिन्छ त्यहाँको इन्कम स्रोत। मान्छेहरू संसारबाट आइरहेको छ भुटानमा टुरिज्म, त्यहाँ शान्ति छ, व्यवस्थित छ,
अमेरिकाको मान्छेलाई भुटान छ भन्ने थाहा छ, नेपाल
थाहा छ, जान्छ मान्छेहरू घुम्न। नेपाल छ भन्छ, तर नेपाल भने चाहिँ उनीहरूले कति बेला त नेपाल भनेर चिन्दैन चिन्दैन, तर माउन्टेन एभरेस्ट भनेर चिन्छ।
आएकोले के भन्छ?
आएको त अब जुन अब कतिपय त अब भेट्छ, 20 वर्ष अगाडि आएको मान्छे भन्छ Nepal very so nice country भन्छ होइन। उसलाई अहिले 20 वर्षपछि आएको उसलाई थाहा हुन्छ उसलाई कस्तो छ नेपाल। 20 वर्ष अगाडि त धेरै शान्ति,
20 वर्ष अगाडि आएको
सरी एक्सक्युज मी, हजुर, 20 वर्ष अगाडि त देशमा धेरै शान्ति थियो नि, शान्ति थियो त्यो बेला त। अब एउटा अगाडि शान्ति थियो नि देशमा त, देश भन्नाले त्यो यति पपुलेसन पनि थिएन, शान्ति पनि थियो, मान्छे
यति पपुलेसन थिएन, विकासका नाममा भएको विनाश पनि देखाएको थिएन मान्छेले होइन।
इमान्दारी पनि थियो। अब एउटा विदेशी पाहुना भनेर सबैले इज्जत पनि गर्थ्यो होइन। अब अहिले हेर्नुहोस् न, विदेशी पाहुनाहरूलाई उनीहरूले उल्टो कहाँबाट ठग्ने लुट्ने, त्यसो गरेर कहाँबाट आउँछ?
यहाँ त विमान कम्पनीहरूले, होटेलहरूले पनि ठग्यो भनेर आउँछ बेला।
अनि सबैले लुट्ने काम गर्छ। अनि उनीहरूलाई।
मकेनजी, हामी एउटा यो गजबको कुराकानीमा छौँ, बसेर दुईजना साथी गफ गरे जस्तै गरेर गरिराखेका छौँ। आदरणीय श्रोता, छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि पुनः उहाँसँग मैले अमेरिका र नेपालका कुराकानी गर्नेछु, हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी कराते खेलाडी चौथो डन हुनुहुन्छ मकेन्द्र सिंहसँग कुराकानी गरिराखेका छौँ र 14 वर्षदेखि उहाँ अमेरिकामा युएसए नेसनल कराते फेडरेसनको प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ र मकेन्द्र सिंह केवल नेपालबाट पलायन भएका खेलाडी मात्रै होइनन्, उहाँसँग अन्य परिचय पनि जोडिन्छ। त्यो परिचय अथवा उहाँको योगदान नेपालको खेल क्षेत्रमा उहाँले कसरी अमेरिकाबाट सहयोग गरिराख्नु भएको छ, यदि त्यो कुरा हामीले गरेनौँ भने उहाँमाथि अन्याय हुन्छ।
मैले त्यही कुरा चाहिँ गर्न खोजिराखेको छु। योभन्दा अगाडि हामीले अमेरिका र नेपालको त्यो चाहिँ कम्पेरिटिभ टाइपको चाहिँ कुराकानी गरेका थियौँ, हामीले तुलनात्मक रूपमा कुराकानी गरेको थिएँ। मकेनजी, अमेरिकामा केवल पलायन मात्रै हुनुभएको छैन, नेपालको राष्ट्रिय खेल विशेषतः कराते खेल र त्यसपछि एसियन गेम्स, साफ गेम, त्यसपछि नेसनल हाम्रो चाहिँ राष्ट्रिय खेलकुद भइराख्दा पनि यहाँले सहयोग गर्नुहुन्छ भन्ने कुरा मैले थाहा पाएको छु।
हजुर, सही सही कुरा गर्नुभयो। जस्तै के अरे साफ गेम, म जस्तै साफ गेमको टिम कोच, टिम म्यानेजर, खेलाडीहरूलाई मैले उताबाट स्पोन्सर, ट्र्याक स्पोन्सर गरिदिएको थिएँ। अनि एसियन गेम योभन्दा अगाडिकोमा अनि एसियन गेमको खेलाडीहरूलाई पनि मैले पहिले गरेको थिएँ स्पोन्सर।
यो वर्ष
अनि त्यसपछि यो सायद गएको वर्ष यहाँ तपाईँको नेसनल गेम भएको थियो। नेसनल गेम हुँदाखेरि 7 प्रदेश 3टा जस्तै वैवाहिक टोले, अनि त्यसमा पनि अब हाम्रो सुदूरपश्चिमको, म त सुदूरपश्चिमको हो नि, सुदूरपश्चिम 7 प्रदेशको हो।
विभागीय टोली,
मैले मेरो टिमलाई नेपालले दिएको ट्र्याक सुट भन्दा पनि मैले मेरो टिमलाई मैले उतैबाट मेरो टिम कति थियो लगभग एराउन्ड 30 जना जति होला त्यसमा सबै गर्दा खेलाडी, प्रशिक्षक, टिम म्यानेजर गर्दा, अनि उनीहरूलाई मैले चाहिँ उताबाट ट्र्याक सुट स्पोन्सर गरिदिएको थिएँ।
यसको अलावा
अब यसको अलावा जस्तै कञ्चनपुरको महेन्द्र, त्यहाँ जुन हाम्रै कराते खेलाडीहरूले कराते खेलाडीको पहलमा त्यहाँ एउटा हल भन्यो ट्रेनिङ गर्नलाई, अनि त्यो ट्रेनिङको लागि नि मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले उनीहरूलाई केही पैसा रकम मैले त्यहाँ सहयोग गरेको थिएँ। अनि अब त्यसपछि गएको वर्ष मैले यो धनगढीको कौड हलमा जुन मास्टर प्लानदेखि बाहिर जुन मास्टर प्लान छ त्यहाँ जग्गा टन्नै छ, मास्टर प्लानदेखि बाहिर भएको जग्गा जुन खेलकुदसँग मेरो एग्रिमेन्ट भएको छ नेपाल क्षेत्रीय कराते सङ्घलाई जग्गा उपलब्ध गराउने भनेर, अनि यस वर्ष चाहिँ म त्यसैको लागि त्यो त्यहाँ हल बनाउने भनेर म मेरो व्यक्तिगत तर्फबाट मैले जति सक्छु म गर्छु, मेरो साथीहरू अमेरिकामा भएको साथीहरूबाट अनि यहाँको स्थानीय दाजुभाइहरूसँग होइन सबैसँग, जस्तै मैले अब त्यो मैले एउटा हल बनाउन खोजिरहेको, किनभने म त एकदम हाम्रो पालामा त हल पनि थिएन, हामी त एकदम हो के अरे दुमो ग्राउन्डमा त्यो तपाईँको मिलन चौकदेखि लिएर कौडलसम्म खाली खुट्टा कुद्ने, जस मिलन चौकदेखि कौडलसम्म कुदेर जान्थ्यो होइन, बाटोमा पिच रोडमा हल थिएन, कुनै अब इक्विपमेन्ट सामानहरू थिएन।
दुबोको ग्राउन्डमा हिलो धुलोसँग
अनि त्यस्तो दुःख म जस्तो भन्नाले अहिले आउने पिँढी खेलाडीहरूलाई नहोस् म, अनि त्यही हिसाबले मैले पनि
घाममा पनि, धुलोमा पनि, धुपमा पनि, पानीमा पनि खेल्न सकुन् सजिलै, निरन्तर प्रशिक्षित हुन पाउन् भनेर हल बनाउँदै हुनुहुन्छ।
त्यही हिसाबले मैले गर्छु
त्यो मल्टिपर्पोज टाइपको चाहिँ होला कि करातेलाई मात्रै?
भन्नाले खालि करातेलाई मात्रै
त्यसमा चाहिँ भोलि इभेन्ट्सहरू पनि अर्गनाइज गर्ने किसिमले, दर्शकहरूलाई पनि बस्ने किसिमले बनाउने कि?
होइन, त्यस्तो ठुलो किसिमको होइन, किनभने ट्रेनिङ गर्ने, ट्रेनिङ हल, अनि जो अब हाम्रो खेलाडीहरू जस्तै अब क्लोज क्याम्प हुन्छ नि, अब जस्तो कुनै अब टुर्नामेन्टलाई क्लोज क्याम्पको लागि त्यसलाई बस्नको लागि त्यसलाई के भनौँ, गेस्ट हाउस भनौँ के भनौँ त्यसलाई, त्यसो अब केटा र केटी लेडिज एन्ड जेन्ट्सको लागि बस्नको लागि त्यो हिसाबले बनाउन खोजेको।
यसको इस्टिमेट त गर्नुभएको छ होला नि, कति लाग्छ खर्च, के छ
एस्टिमेट अब गर्दैछु मैले, अब एराउन्ड लाइक 50 लाखको उसमा खर्च।
खर्च होला जस्तो लागिरहेको छ।
हजुर, त्योभन्दा माथि पनि हुन्छ तल पनि हुन्छ।
त्यसमा प्रिन्सिपल अमाउन्ट व्यक्तिगत रूपमै, त्यसपछि अमेरिकामा भएको साथीहरू
अमेरिकामा भएको साथीहरू मेरो आफ्नो तर्फबाट, यहाँ पनि मेरो अब सबैलाई अब होइन अब सहयोगको पाइन्छ अपेक्षा छ होइन, अब सबैले दाजुभाइहरूले अब गर्नुहुन्छ होला।
सहयोग पाइन्छ भन्ने अपेक्षा छ। अनि ती दिनहरूले यो चाहिँ माया त माया हो, जननी जन्मभूमि च स्वर्गादपि गरियसी भनेर भनिन्छ होइन।
हजुर,
यो आमा र जन्मभूमिलाई बिर्सन सकिँदैन।
सकिन
अमेरिकामा बसेर पनि नेपालको घरिघरि याद आउँछ तपाईँलाई भन्ने कुरा यसले पनि चरितार्थ गर्छ।
होइन। म भनेको कस्तो नि, जस्तै अब म एउटा कस्तो नि एउटा संसारको छुट्टै कुनामा छु, अलग्गै एकदम त्यो एउटा अर्कै पार्ट हो, त्यहाँ छु। त्यहाँ भए पनि म एउटा खेलाडी हो, म एउटा खेलाडी हो, म एउटा खेलाडी हो, म एउटा कराते खेलाडी हो होइन।
यो मन त मेरो नेपाली न हो।
मैले खेल क्षेत्रलाई बिर्सिने कुरा आउँदैन। मेरो सोच के हो भने जस्तै मैले 100 रुपियाँ कमाउँछु भने 25 रुपियाँ चाहिँ मेरो करातेलाई खर्च गर्न सकु भन्नु होइन। जस्तै 100 रुपियाँ कमाउँछु भने 25 रुपियाँ मैले करातेलाई खर्च गर्नुपर्ने, किनभने त्यसैले मलाई त्यहाँ पुऱ्याएको हो। मेरो पहिचान भनेको कराते हो नि। भोलि कसैले भन्दा फलाना मकेन्द्र सिंह त कराते खेलाडी भनेर।
सुरुवाती दिनमा तपाईँलाई कराते सिकाउने गुरु को हुनुहुन्थ्यो धनगढीमा?
हजुर, अब मलाई कराते सिकाउने गुरु किशोर हमाल हुनुहुन्थ्यो तर सुरुमा यहाँ धराईमा, तर अहिले पनि हुनुहुन्छ।
हुनुहुन्छ अहिले पनि?
म अब उहाँसँग मेरो एउटा अब नातामा सोल्टी पनि, अब मभन्दा सिनियर पनि उहाँ, अब के अरे अब सिनियर, मभन्दा सिनियर पनि, अब साथी जस्तो पनि, अब सबै उहाँसँग एउटा राम्रो सम्बन्ध थियो।
पारिवारिक सम्बन्ध प्लस गुरु पनि।
हजुर, गुरु पनि। अनि म 2042 सालदेखि मैले गेम स्टार्टिङ गरेको हो
तपाईँको कलिगहरू, साथीहरू, सँगै सिकेका साथीहरू।
है। मसँग सँगै सिकेको 2042 सालदेखि मैले गेम सुरु गरेको। मैले धेरै गेम खेलेँ, जस्तै भारतोलन, त्यो बेला 2042 सालमा भारतोलन भनेको यहाँको सबभन्दा राम्रो टिम, के अरे नेपालको सुदूरपश्चिम सेती अञ्चल, फर्स्ट चाहिँ बागमती हुन्थ्यो, सेकेन्ड सेती हुन्थ्यो।
सुदूरपश्चिमको।
अनि त्यसमा खेल्ने जस्तै अब अहिले म यहाँ त्यसमा खेल्ने श्याम दाई होइसिन्छ, श्याम हमाल, ठक्करबम, सञ्जय महर्जन, तक्की खान, एकजना दाई भरत दाई, भरत साउद जो उहाँ बित्नुभयो, भरत दाई हुनुहुन्थ्यो। अनि हामी 14 लगभग 11 त्यो 14जनाको टिम थियो हाम्रो भारतोलनको खेलेँ, मैले त्यो पनि खेलेँ।
भारतोलनको खेलाडी
त्यसमा पनि मैले
देशभरिमा सेकेन्ड हुन्थ्यो तपाईँहरूको टिम।
हाम्रो टिम चाहिँ त्यो उसमा देशमा चाहिँ मेडल काउन्ट गरेर सेकेन्ड भयो, तर आफ्नो वेटमा अब वेट अनुसार हुन्छ नि, वेटमा त अब कोही फर्स्ट कोही सेकेन्ड त्यस्तो हो।
त्यसपछि करातेमा आउनुभयो भारतोलनपछि कि सँगसँगै थियो?
भारतमा पछि कराते पनि खेल्दै गऱ्यो। अब यहाँ त यस्तै हो नि, हाम्रो यहाँ त जता चान्स मिल्यो उता जाने,
यही त हुन्छ, जस्तो फुटबल खेल्ने पनि नेसनल टिममा पनि परेको हुन्छ, यहाँ चाहिँ बोका कपमा पनि चाहिँ खेल्ने
सबै भइदिने। अब कराते पनि भइदिने, कराते पनि भइदिने, भारत पनि भइदिने, बक्सिङ पनि भइदिने, सबै सबै भइदिने।
अलराउन्डर।
अब जता चान्स पायो उता हिँडिदिने, त्यस्तो थियो अब।
ती त भारतोलनका साथीहरू थिए, कराते खेल्ने साथीहरू तपाईँ सँगै प्रशिक्षण गरेका
ए मसँग सँगै खेल्ने म चाहिँ सुदूरपश्चिममा करातेको हिसाबमा सायद मसँग खेल्ने साथीहरू त अब अहिले जस्तै विमलजी छन् उता के अरे माइनरमा, उता माइनर भयो। तर यहाँ चाहिँ यहाँ खेल्नेमा एकजना गोपाल खड्का भन्थ्यो, ऊ चाहिँ विदेशको उनी चाहिँ उनी अब मसँग खेल्ने गोपालजी, गोपाल हुन्थ्यो, उनी विदेशकै, उनी छैनन्। तर म यो सुदूरपश्चिममा चाहिँ त्यस टप मोस्टमा सिनियरमा पर्थेँ त्यो बेला
सुरुको खेलाडी।
करातेको चाहिँ। अनि
करातेले तपाईँलाई सुदूरपश्चिमबाट अमेरिका पुर्याएर घरिघरि बोलाउँछ भने र तपाईँ जस्तै खेलाडी जो हजुर
अमेरिका बोलाउँछु म। अनि अनि अर्को कुरा फेरि के अरे करातेको जस्तै अब डेमोन्स्ट्रेसन हुन्छ, डेमोन्स्ट्रेसन हुन्छ सो देखाउने। अनि त्यो बेला सबभन्दा अब त्यो अहिले त मैले छोडेँ त्यो डेमोन्स्ट्रेसन देखाउने, अब धेरै भयो, अब उमेरको हदले पनि। त्यो बेला सबभन्दा राम्रो डेमोन्स्ट्रेसन मैले गर्थेँ। मैले जहाँ पनि अब यो नेपालको सबै 14 अञ्चल 55 जिल्ला गएर डेमोन्स्ट्रेसन देखाउने, कहाँ कहाँ गेम हुन्छ होइन, सो गर्ने, गेम खेल्ने, त्यस्तो हुन्थ्यो।
तपाईँ राम्रो हुनुहुन्थ्यो,
अनि मैले डेमोन्स्ट्रेसन कस्तो भने मेरो चाहिँ टाइलहरू हुन्छ जुन हाम्रो टाइल हुन्छ नि, टाइल 35 टाइल्स, 35 टाइल यसरी राख्यो, यस्तो टेबलमा चढ्यो, त्यो टाइललाई चाहिँ टाउकोले फोड्ने, ब्रेक गर्ने गरेको मैले।
गरिएको छ, पटक पटक गरिएको छ।
त्यो मेरो गरेर धेरैचोटि गरेँ, त्यो मेरो अहिलेसम्म रेकर्ड ब्रेक पनि छैन होला सायद, भएको छैन।
मकेनजी, हामी कार्यक्रमको उत्तरार्धमा एकदम छेउमा पुगेका छौँ। अमेरिकी खेलाडीहरूलाई प्रशिक्षण दिनुहुन्छ, नेपालका खेलाडीलाई पनि दिनुभएको छ र सँगसँगै खेल्नु पनि भएको छ।
अच्छा,
यो खेल्ने उसमा लगाव प्लस स्ट्यामिना सबै कुरामा हेरेर यसरी तुलना गर्दाखेरि नेपाली र अमेरिकनहरूलाई कसरी गर्न मिल्छ?
होइन, हामी नेपाली खेलाडीहरू उनीहरूभन्दा हामी धेरै उ छौँ, अगाडि छौँ। जस्तो हामीले इक्विपमेन्ट पाउनु पऱ्यो, साधन हुनु पऱ्यो हामीसँग होइन, मेहनत गर्न हामी उनीहरूभन्दा बढी मेहनत गर्न सक्छौँ। विदेशी त्यो लगाव छ हामीसँग, तर खालि हामीसँग एउटा टेक्निक छैन, तपाईँ चाहिँ इक्विपमेन्ट छैन होइन।
त्यो लगाव छ।
अहिलेको जमानामा अब हाम्रो पालामा पो अलिक पावर मूर्ख बल थियो कराते चाहिँ, अलिक पावर गेम भन्नाले अब जसले हार्यो उसले जाने भने त्यो छैन अहिले। अहिले एकदम टेक्निकल गेम छ। अब त्यो टेक्निक अनुसार अब
त्यसमा माइन्डको पनि प्रयोग होइन, टेक्निक्सहरू,
माइन्डको तपाईँको सबै मिल्नु पऱ्यो, तपाईँको दिमाग होइन, अब सबलाई मिल्नु पऱ्यो, बल्ल हुने भयो, जित्छ।
फिजिकल दुइटैलाई संयोजन गरेर जित्छ, नत्र चाहिँ रामधुलाई हुन्छ फेरि।
धुलाई हुँदैन, धुलाई खाँदैन अहिले त्यस्तो पहिले जस्तो छैन, धुलाई खान पाउँदैन हुँदैन अहिले।
पहिलाको जस्तो चाहिँ हार्नु भनेको
एक्सक्युज मी, सरी, हजुर, हार्छ, हार्नु जस त्यो हार्नु भनेको तपाईँको कति पोइन्टमा हार्यो, कति 8-0मा हार्यो कि राम्रो लाग्यो, त्यही
रामधुलाई, एकदम डाउनमा चाहिँ हार्यो भने त रामधुलाई नै भयो होइन। मकेनजी, हामीले यो बसेर दुईटा अन्तरङ्ग साथीहरूसँग कुराकानी गरे जस्तो गऱ्यौँ आजको कार्यक्रम, कस्तो लाग्यो?
एकदम सही लाग्यो। Thank you Narayanji, एकदम एप्रिसिएटेड, thank you,
यहाँको सहयोग नेपाली खेलाडीहरूलाई निरन्तर प्राप्त होस्, तपाईँको सम्मानित जीवनको कामना गर्दछौँ। घरिघरि आउँदै गर्नुहोला र खेलाडीहरूले सहयोग प्राप्त गरून्। पुनः पुनः तपाईँसँग संवाद गर्ने समय जुरोस्, यो कामना गर्दछु।
thank you, नमस्ते।
समय दिनुको धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, चर्चा परिचर्चा, बहस र संवाद गर्ने बाचाका साथ प्राविधिक मित्र कल्पनाजी हुनुहुन्छ, नवीन सदाशङ्करजी, उहाँलाई धन्यवाद दिँदै र हामीलाई सुनिदिनु भएकोमा सम्पूर्ण रेडियो सुन्ने श्रोताहरू र फेसबुकमा हेर्ने दर्शकहरूलाई पनि हार्दिक नमन गर्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन।